हजुर एउटा पूर्व सिडिओ पनि हैन, व्यक्तित्व पनि हेर्दा प्रगाढ बौद्धिक व्यक्तित्व जस्तो हुनुहुन्छ हैन।
हजुर।
अहिलेको अवस्थामा बौद्धिक नेताहरूले गर्न नसकेको काम एउटा बालेन शाह एउटा इन्जिनियरले गरे भन्ने छ, यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, यहाँ अब यसो छ, वास्तवमा चाहिँ के छ भन्नु होला भने अब इन्जिनियर भएर होइन, बालेन चाहिँ नि भित्रैदेखि सोचदेखि नै, उसको चिन्तनदेखि नै, त्यो भित्र त्यहाँ चाहिँ रगदेखि नै चाहिँ एउटा राष्ट्रको लागि के गर्छु भनेर आएको मान्छे रहेछ। त्यसमा चाहिँ म चाहिँ त्यो इन्जिनियर भएको कारणले चाहिँ होइन, उसको चाहिँ त्यो चिन्तन प्रणाली नै रहेछ, सोच नै रहेछ, उसको चाहिँ त्यो संस्कारै रहेछ कि चाहिँ राष्ट्रको लागि के गर्छु भन्ने भित्रैदेखि, भित्र आत्मैदेखि रहेछ भनेर बुझ्नुपर्छ। त्यसमा चाहिँ त्यो इन्जिनियर हुनु, डाक्टर हुनु अथवा चाहिँ म चाहिँ प्रोफेसर हुनु आदि इत्यादि होइन, उसको भित्रबाट के छ भन्ने कुरा हो। बालेन हामीलाई नि अब सोच अनौठो लागिरहेको छ, अपूर्व देखिरहेको छौँ। अब हामी त अब हामी यहीँकै प्रपर बासिन्दा भयौँ काठमाडौँकै, र हाम्रो त मेयर भयो, हामीले चाहिँ अब जिताएको भनौँ न। तर हामीलाई चाहिँ जिताएर धेरै जस्तो पश्चाताप भएको छ, तर गौरव भनेको चाहिँ बालेन चाहिँ गौरव हो।
हजुर,
हामीले चाहिँ नि पश्चाताप भयो,
अरूलाई जिताएर पश्चाताप भयो, बालेनलाई जिताएर गौरव भयो भन्न खोज्नु भयो।
गौरव भयो, गौरव भयो, एकदम गौरव भयो। किन भन्नलाई भने बालेनले अहिलेसम्म यो 2 वर्ष 25 महिनाको बिचमा, 25 महिनामा उसले जे जति काम गर्यो त्यो चाहिँ वास्तवमा चाहिँ एउटा सराहनीय छ, इतिहासमा अङ्कन गर्न लागेको छ। र अर्को कुरा चाहिँ के छ भने काठमाडौँका जनताले पनि उसलाई असाध्यै माया गरेका छन्। र एउटा कुरा उसले गल्ती जिन्दगीमा गल्ती गरेको यो 25 महिनामा गरेको भने एउटा गल्ती देखिएको थियो, त्यो भनेको चाहिँ आफ्नो चाहिँ त्यो आलो श्रीमती, के अरे आलो सुत्केरी, उसको श्रीमती चाहिँ भर्खर सुत्केरी भएको आलो सुत्केरी भन्छन् नि, त्यो आलो सुत्केरी चाहिँ म चाहिँ अब लाई अब त्यो अस्पतालतिर गइरहेको बेलामा होइन, अस्पतालतिर गइरहेको बेलामा त्यो पनि ट्विन्स बच्चा थियो। अब गइरहेको बेलामा पुलिसले रोकेर घन्टौँसम्म रोकेकोमा चाहिँ ऊ अलि आक्रोशित भयो। आक्रोशित भएर अनि त्यसपछि चाहिँ उसले जुन स्ट्याटस लेख्यो, जुन अभिव्यक्त गर्यो, त्यो स्ट्याटस चाहिँ नि अलिकति त्यहाँनिर त्यो तुच्छ शब्द पनि प्रयोग गर्यो क्या त्यसले।
यस्तो यस्तो हो, तुच्छ शब्द प्रयोग गर्नु हुन्थेन म पनि भन्छु, तर त्यही अवस्थामा भइदिएको भए तपाईँ के गर्नुहुन्थ्यो?
होइन, त्यो हो आक्रोशित हुने ठिक हो वास्तवमा, किनभने यो भर्खरको सुत्केरी, भर्खरको आलो सुत्केरी भन्छन् नि, भर्खरको केही दिन चाहिँ मात्रै 11 दिन पनि नभएको सुत्केरी भनौँ न, त्यस्तो सुत्केरी मान्छेलाई घन्टौँसम्म रोकेर राख्नु चाहिँ अमानवीयता, क्रूरता हो, दुष्टता नै हो।
हजुर,
राज्य त्यस्तै छ, राज्य चाहिँ एकदम क्रूर छ। तर अब हामीले त के छ भन्नलाई भने यिनीहरू जस्तै त बालेन त यिनीहरू जस्तै त हुनु भएन, त्यस हुनाले हामीले त फरक पाइरहेको छ नि बालेनलाई त। यिनीहरू त खतम छन्, यिनीहरू त कुहिएका। अहिले भनौँ न, अहिले जनताले के भनिरहेछन् भन्नलाई भने यो काङ्ग्रेस, एमाले, माओवादीलाई बासी पार्टी भनिरहेछन्। र बासी पार्टी कुहिएर सडेर डुङडुङती गिराएका यिनीहरू।
बासी पार्टी, लोकतान्त्रिक पार्टी हो नि, कसरी बासी पार्टी भन्नुहुन्छ तपाईँ?
लोकतन्त्रको आवरण मात्रै हो, लोकतन्त्रको आवरण मात्रै हो। तपाईँ एउटा कुरा, लोकतन्त्र भनेको चाहिँ के हो भन्नलाई भने लोकतन्त्र भनेको पारदर्शिता हो, जवाबदेहिता।
हजुर,
जवाबदेहिता भएन भने लोकतन्त्र होइन। जवाबदेहिता, लोकतन्त्र भनेको जवाबदेहिता हो, पारदर्शिता हो र जिम्मेवारी बोध हो। यी तिनवटा कुरा हुन्छ। तपाईँको चाहिँ जवाबदेहिता छैन भने जनताले जतिसुकै प्रश्न गरिरहन्, जतिसुकै आवाज उठाइरहन्, जनताले जतिसुकै चाहिँ पीडा व्यक्त गरिरहन्, जनताले उठाएका आवाजमा उसले एड्रेस गर्दैन, सम्बोधन गर्दैन भनेदेखि त्यो चाहिँ वास्तवमा चाहिँ कुनै जवाब दिँदैन, टाल्छ, छल्छ, दरीमुनि लुकाउँछ, आएका प्रश्नहरूलाई लुकाउँछ, छल्छ भने त्यो लोकतन्त्र होइन। जवाबदेहिता भएको मात्रै लोकतन्त्र हुन्छ। लोकतन्त्रको तिनवटा कुरा हुनैपर्छ, जवाबदेहिता, पारदर्शिता र जिम्मेवारी बोध।
पारदर्शिता,
यो तिनवटा कुरा भएन भने लोकतन्त्र होइन।
जिम्मेवारी भयो त लोकतन्त्र होइन
लोकतन्त्र चाहिँ यिनीहरूको आवरण मात्रै छ।
हो। त्यो तिनवटा सिद्धान्त बालेनसँग छ भन्न खोज्नु भएको यहाँले।
बालेनसँग छ। बालेनमा चाहिँ किन छ भन्नलाई भने बालेनले स्वार्थको लागि के पनि काम गरेको छैन अहिलेसम्म, स्वार्थको लागि के पनि काम गरेको छैन। एक दोस्रो कुरा गलत गर्नेलाई छोडेन। उसले आफ्नै चाहिँ म चाहिँ सचिवालयको आफ्नै सचिवालयको चाहिँ मेयरको सचिवालयका मान्छेलाई पनि छोडेन, उसले छोडेन, गलत गर्नेलाई छोडेन। अनि त्यसले गर्दा अर्को कुरा हेर्नुहोस् त, रफ्तारमा काम गरेर एउटा ऊर्जाका साथ, उत्साहका साथ काम गरिरहेका छ, गरे छ। त्यो 25 महिना धेरै गर्यो नि। तपाईँको योभन्दा अगाडि चाहिँ म चाहिँ सुन्दर शाक्यजी अब भनौँ न मेयर हुँदाखेरि के गरेर, विद्या सुन्दर शाक्यले के गरेर हेर्नु, के पनि गरेन, सुतेर बस्यो।
विद्यासुन्दर शाक्य
तर यसले त गरे गरै छ, एक्टिभ पनि छ
किन गरेर 5 वर्षसम्म पनि त विद्यासुन्दर शाक्यले केही काम गर्नुभयो नि, 5 वर्ष कार्यकाल हुन्छ नि।
होइन। कुर्सीमा बस्नुभयो, आराम गर्नुभयो, यसो चाहिँ साथीभाइसँग गफ गर्नुभयो होला होइन।
त्यो पनि त कामै हो है।
तर जनताले त्यो खोजे होइन नि त।
ए जनताले खोज्या भएन, त्यो पनि कामै हो फेरि।
जनताले चाहिँ देखिने काम भएन।
हाँस्नु खुसी हुनु कामै हो होइन?
होइन, अब होइन, अब जे पनि जे गरे नि काम हो नि भनेर त्यसरी नजाउँ होइन। एउटा के छ भने मानकहरू पनि हुन्छ, एउटा मिनिमम नर्म्स भन्ने हुन्छ, मिनिमम नर्म्स हुन्छ।
नर्म्स हुन्छ।
जस्तो तपाईँलाई चाहिँ के छ भने मान्छे भन्न लायकको त हुनु पऱ्यो नि कमसेकम भने जस्तै मेयरको चाहिँ मिनिमम नर्म्सले कम्तीमा यति त हुनु पऱ्यो नि, मेयर भएपछि यति त, किनभने एक्सपेक्टेसन हुन्छ।
ए अँ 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 अँ
र अर्को कुरा चाहिँ मेयरले यतिसम्म त कसो नगर्नु, गर्न यतिसम्म त गर्नै पर्ने हुन्छ नि त।
अँ।
जस्तो तपाईँ मान्छे भन्नलाई त मान्छे भन्न लायकको मान्छे भन्न लायकको मान्छे हो जस्तो पनि देखिनु पऱ्यो नि, उसका क्रियाकलाप गुण आचरण व्यवहारले पनि मान्छे जस्तो देखिनु पऱ्यो नि। राक्षस जस्तो व्यवहार गर्छ त्यसलाई मान्छे भन्नु नि त्यो त राक्षसै भयो नि। त्यसले गर्दाखेरिमा व्यवहार आचरण कर्मबाट चाहिँ चिनिनु पऱ्यो कि त्यो।
अब मैले रोकेँ यहाँलाई।
हजुर
यो भन्दै गर्दा अघि बालेन गौरव भन्नुभयो होइन, तर सडक विभागले त अराजक भन्यो नि।
हजुर हो। सडक यो अहिलेका चाहिँ यी कुहिएकाहरूले चाहिँ नि भन्यो भने ठिक हो। कुहिएकाहरूले पनि बालेनको प्रशंसा गऱ्यो भने हामीलाई गाह्रो हुन्छ।
ए अँ
कुहिएकाहरूले बालेनलाई रिस गरे आँखा तऱ्यो भने बल्ल बालेन ठिक हुन्छ। किनभने यी कुहिएकाहरूले, यी कुहिएका बिग्रेका सडेका जम्मै चाहिँ ब्रह्म लुट गर्ने यी राक्षसहरूले बालेनलाई चाहिँ आँखा तरे औँलो ठड्यायो भने बालेन ठिक हामीले।
ए अँ अँ
किनभने जब जनताको पक्षमा उभिएको मान्छेहरू देख्नै सक्दैन यिनीहरू, न्यायको पक्षमा उभिएको देख्नै सक्दैन, राष्ट्रको पक्षमा त्यतिको राष्ट्रवादी को छ होइन? यहाँको हाम्रो संस्कृतिको माया गर्छ, हाम्रो चाहिँ परम्पराको माया गर्छ, हाम्रो मूल्य मान्यतालाई हेर्छ, हाम्रा चाहिँ हाम्रो सभ्यतालाई हेर्छ, उसले ख्याल गर्छ। त्यस्तो मान्छे कहाँ पाउनु? यिनीहरू गर्छन्, यिनीहरू चाहिँ हाम्रो सभ्यता नष्ट भ्रष्ट गर्न लागेका छन् यिनीहरू, यी चाहिँ कुहिएका सडेका डुङडुङ ग्राएका यी सबै यिनीहरूले गर्दाखेरिमा राष्ट्र।
अँ
अब यहाँ हेर्नुहोस् त, तपाईँको चाहिँ जातीय विद्वेषको जहर घोल्ने यिनीहरू, जातीय विद्वेषको जहर घोलेर समाजमा विखण्डन ल्याइरहेका छन्। तपाईँको चाहिँ हाम्रो आफ्नो एउटा पहिचान थियो चाहिँ म चाहिँ हिन्दू राष्ट्र भन्ने, त्यसलाई फाले यिनीहरूले। तपाईँको शान्ति क्षेत्र प्रस्ताव 116 राष्ट्रले समर्थन गरेको यिनीहरू फाले यिनीहरूले भारतको इसारामा। चाहिँदै नचाहिने प्रदेश संरचनाहरू आवश्यकै छैन, राष्ट्रलाई आवश्यकै छैन, जनताले आवश्यकै छैन भने लारे, किनभने भारतले गर भनेर यहाँ के लारे यस्तो। त्यसले गर्दाखेरिमा यिनीहरूले यी कुहिएकाहरू यी जम्मै राष्ट्रघाती हुन्, बेइमान शैतान हुन्, यी कुहिएका हुन्। यी कुहिएकाहरूले बालेनलाई चाहिँ म चाहिँ औँलो ठडायो भनेदेखि बालेन चाहिँ ठिक ठाउँमा रहेछ भनेर बुझ्यो हुन्छ।
अनि यो शब्द भन्दै गर्दा तपाईँले पुराना पार्टीलाई इङ्गित गर्नुभयो हो।
हो।
अब म यो यहाँमा प्रश्न एउटा जन्मियो, स्थानीय तहमा काम गर्न देऊ, न्यु रोडको सडकमा फुटपाथ बनाउन देऊ, तिमीहरू त्यसमा भाँजो नहाल भनेर हिजो विश्व प्रकाश शर्मा तपाईँले भनेका पुराना पार्टीका नेताले भन्दै गर्दा बालेन शाहको सपोर्ट गर्दै गर्दा उनी अनि यता चाहिँ एमालेका केही नेताहरूले भने बालेन शाह चाहिँ सीमाभन्दा बाहिर गए, जस्तै शान्ता चौधरी, योगेश भट्टराई, महेश बर्तौला हो, यिनीहरूले भने काङ्ग्रेसले फेरि सपोर्ट गर्यो बालेनको।
शान्त छ त्यही त, त्यही त, त्यही त। अब
कोही कुनै कुनै त पार्टी त सपोर्ट गर्ने रहेछन् नि बालेनको।
होइन, यसो छ, त्यो भन्नुभयो। अब एउटा कुरा यसो छ, के छ भनेदेखि काङ्ग्रेसले चाहिँ मतलब के छ भने बालेनलाई सबभन्दा पहिले चाहिँ।